तयारी अवस्थासँगै खेल मैदान यतिखेर दुवै टिमका खेलाडीहरू खेल मैदानमा नै प्रवेश गरिसक्नु भएको छ। यदि दर्शक श्रोता महानुभावहरू तपाईँहरू खेल मैदानभन्दा बाहिर हुनुहुन्छ भने पक्कै पनि यो खेलको मनोरञ्जन लिनुहुनको लागि। त्यसै गरी यस मेयर कपका संयोजकज्यू, फुटबल सङ्घका अध्यक्षज्यू, आर्थिक संयोजकज्यू, खेलाडी साथीहरूलाई जानकारी गराउन चाहन्छु। पक्कै पनि यो मेयर कपबाट आगामी यो चितवन जिल्लामा हुन गइरहेको नगर अन्तर्नगर स्तरीय प्रतियोगिता तथा प्रादेशिक स्तरीय प्रतियोगितामा र राष्ट्रिय प्रतियोगितामा खैरेनी नगरपालिकाको पनि प्रतिनिधित्व हुने गरी प्रतिस्पर्धामा जाँदै रहेको छ र सो कारण सम्पूर्ण खेलाडी साथीहरूलाई अनुशासनपूर्वक आफ्नो खेल प्रदर्शन गरी यो खेलबाट अझै हजुरहरूको भविष्यमा अझै माथि पुग्नको हुनको लागि पनि हामी हजुरहरूलाई उज्जवल कामना गर्न चाहन्छौँ। र यो सँगै हाम्रो खेलाडी सिलेक्सन हाम्रो राष्ट्रिय गानमा उठेर सम्मानपूर्वक सरिक भइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र हामी फेरि पनि जानकारी गराउन चाहन्छौँ, यो तारभन्दा बाहिर सम्पूर्ण खेल प्रेमी दर्शक महानुभावहरूलाई यो डोरीभन्दा बाहिर बसिदिनु हुनको लागि हामी आयोजक कमिटी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यतिखेर दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा यतिखेर फ्रेन्डसिपको लागि ह्यान्डसेक गर्दै हुनुहुन्छ र दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा आइसक्नु भएको छ। रेफमा हुनुहुन्छ शेखर उप्रेतीज्यू, यसै गरी असिस्टेन्स रेफमा हुनुहुन्छ एमके चौधरी, यसै गरी एसिस्टेन्स रेफमा हुनुहुन्छ समीर खत्री, यसै गरी फोर्थ अफिसियल रेफमा हुनुहुन्छ यतिखेर भीष्म चौधरीज्यू। र हामी फेरि सम्पूर्ण खेलाडी साथीहरूलाई जानकारी गराउन चाहन्छौँ, पक्कै पनि यो मेयर कप खैरेनीको मात्र खेल नभइकन यो खेलबाट तपाईँहरू राष्ट्रिय स्तरको खेलाडीसम्म पुग्न सक्नुहुनेछ। सो कारण सम्पूर्ण खेलाडी साथीहरूलाई आफ्नो खेल सही ढङ्गले अनुशासित ढङ्गले प्रस्तुत गरिदिनु हुनको लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यतिखेर तपाईँहरूलाई नगर खेलकुद विकास समितिले यतिखेर खेलाडीहरूलाई अवलोकन गर्दै हुनुहुन्छ र उहाँहरूले यतिखेर खैरेनी नगरपालिकाको एउटा सिङ्गो टिम।
र यतिखेर भने खैरहनी नगरपालिका वडा नम्बर २ ले पहिलो गोल गर्न सफल भएको छ भने र स्कोर बोर्डमा यतिखेर 1-0 भएको कुरा हामी जानकारी गराउन चाहन्छौँ।
र यतिखेर पहिलो हाफको खेलमा पनि 2 मिनट थप भएको कुरा हामी जानकारी गराउन चाहन्छौँ। र यसै गरी पहिलो हाफको समापनमा भने यतिखेर वडा नम्बर 2 ले 1 गोल गरेर सफल भएको छ भने यतिखेर वडा नम्बर 8 को भने अहिलेसम्म स्कोर भएको छैन। र यसै गरी यो तेस्रो मेयर रनिङ कप फुटबल प्रतियोगिता 2081 मा यतिखेर हामी सेकेन्ड राउन्डको सेकेन्ड गेममा छौँ।
र यतिखेर खैरहनी नगरपालिका वडा नम्बर 8 को खेलाडी परिवर्तन।
र यतिखेर खेलाडी परिवर्तनको सिग्नल आएको छ र वडा नम्बर 8 को यतिखेर जर्सी नम्बर 16 भित्र छिर्दै हुनुहुन्छ भने जर्सी नम्बर 8 यतिखेर बाहिर निस्किँदै हुनुहुन्छ।
र यतिखेर खेलमा 2 मिनट थप भएको कुरा हामी सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। र यसै गरी फुल टाइमको समापनमा यतिखेर भने खैरहनी नगरपालिका वडा नम्बर 2 को यतिखेर 1 गोल भएको छ भने र त्यसै गरी वडा नम्बर 8 को 0 गोल र यतिखेर विजय भने वडा नम्बर 2 हुन सफल भइसकेको छ। र भोलि बिहानको खेल भने वडा नम्बर 13 भर्सेस वडा नम्बर 9 रहने कुरा हामी सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई जानकारी गराउँछौँ। र भोलि दिउँसो 3 बजेको खेल भने वडा नम्बर 11 भर्सेस वडा नम्बर 1 रहने कुरा पनि हामी सम्पूर्ण दर्शक श्रोता महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। तेस्रो मेयर रनिङ कप फुटबल प्रतियोगिता 2081 को हामी यो सेकेन्ड राउन्डको दोस्रो खेल वडा नम्बर 2 भर्सेस वडा नम्बर 8 बीचको हामी म्यान अफ the match घोषणा गर्न गइरहेका छौँ। र आजको यो सेकेन्ड राउन्डको दोस्रो खेलको म्यान अफ the match हुन सफल हुनुभएको छ वडा नम्बर 2बाट जर्सी नम्बर 6 निश्चल मगर। उहाँलाई जोरदार तालीले अगाडि म्यान अफ the म्याचको ट्रफी ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी म्यान अफ the म्याचको ट्रफी वितरण गरिदिनु हुनको लागि वडा नम्बर 2 का वडाध्यक्ष आदरणीय रोहिणी उप्रेतीज्यू, यसै गरी नगर खेलकुद विकास समितिका अध्यक्षज्यू, यसै गरी वडा नम्बर 2 का वडा सदस्य आदरणीयज्यूलाई म्यान अफ the म्याचको ट्रफी यतिखेर हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण महानुभावहरूलाई ताली पड्काएर उहाँको हौसला बढाइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।